निजगढ जो हाम्रो एउटा गेम चेन्जर प्रोजेक्ट हो, सिङ्गो नेपालीहरूको एउटा ड्रिम हो, त्यसलाई कुनै पनि हालतमा 5 वर्षभित्र व्यावसायिक उडान गर्ने गरी सम्पन्न गर्नुपर्ने छ। त्यसकारणले त्यो बाहेक अब छिटै नै गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल त निर्माण कार्य सम्पन्न हुँदैछ, 2-4 महिनाभित्र त्यो सम्पन्न हुन्छ नै। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पनि यो 1 वर्षभित्र निर्माण कार्य सम्पन्न हुन्छ नै। त्यतिले मात्रै हामीलाई पुग्दैन। अहिलेको काठमाडौँको जुन चाप छ त्यो चापलाई कम गर्न र यहाँ भएका विभिन्न समस्याहरू, खास गरिकन कतिपय अवस्थामा हामी चाहिँ नि जहाज ट्राफिकको प्रब्लमले होल्डमा बसिरहेका छौँ, त्यस्ता कतिपय समस्याहरू छन्। त्यसैले ती समस्याबाट एकसाथ मुक्ति पाउनको निम्ति निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम नगरिकन हामी कसैलाई पनि सुख छैन। त्यस कारणले त्यो हाम्रो एकमात्र जो अर्जुनदृष्टि भन्छ, त्यो अर्जुनदृष्टि हाम्रो निजगढ एयरपोर्ट हो। र सँगसँगै अब सरकारले अत्यन्तै दुर्गम ठाउँका नागरिकहरूलाई, त्यहाँको जनसमुदायलाई पनि सेवा सुविधा दिनुपर्ने अवस्थामा हिमाली र पहाडी क्षेत्रका विमानस्थलहरूलाई पनि स्तर उन्नति गर्ने र त्यसलाई नियमित उडान गर्ने दिशामा हाम्रो ध्यान जानेछ।